अभागीलाई पाइलै पछि ठक्कर भने जस्तै, हिँड्दा हिँड्दै सोझो मान्छे बाङ्गो बने जस्तै, उबेलाका कुरीति नि कोठ्याउनै परो उखेलेर जरो। झुत्रे चतुरे झुत्रे चतुरे झुत्रे चतुरे झुत्रे चतुरे। सासु बुहारी करकर यही देखिन्छ घर घर, माया गर्छन् कति बेनगरी पति। ठुला ठालु हिँडे दुवै हात जोडी, कमेडी नै यही छ हजुर हाँसौँ खित्का छोडी। तिनै थोकको सङ्गम यही हो हेर्न भने कुरे, हेर्न भने कुरे। झुत्रे चतुरे झुत्रे चतुरे झुत्रे चतुरे झुत्रे चतुरे झुत्रे चतुरे।
खोइ त घाँस रित्तै आइछ नि त, बसले बिहानदेखि कराएर मलाई खाना आँटी छन्।
घाँस काटेर आउँदा आउँदा ठेस लगाएर भिडबाट गुल्ट्यो, डोको सोको घाँस सबै गुल्ट्यो आमा, दिउँसो काट्दा नि हुँदैन र।
ल हेर हेर यसको नाटक, बिहानभरि गएर कहाँ गफ छाटेर आई, अहिले एउटा निहुँ बनाएर आएकी मलाई थाहा छैन र।
नपत्याए उहाँ जुनियरलाई सोध्नु न।
दुधा सासी बिरालो, तिमीहरू एउटै डाङको मुला होइन, यो चाहिँ कुन चाहिँ सत्य कुरा गर्छ र?
अब खाना खाएर जान्छ नि आमा घाँस काट्न दिउँसो।
के को खाना? खुरुक्क नै एक भारी घाँस ल्याउने अनि मात्रै भात खाने।
म चाहिँ हिँडेँ, तिमीहरूको सासु पनि झरा गएर बसिरह।
ल ल हुन्छ नि त, म घाँस लिएर आउँछु। भोकले रियान्ट लाएर ढल्न आँटिसक्यो, घाँस नकाटी जाउँ भने आमाले मार्छन्। त्यो डोको नि कहिल्यै भर्दैन, अब अलिकति काट्छु अनि जान्छु।
साइली र माइली पहिला गएछन्, गाउँघरलाई सुन्नी पारे। ओ झुत्रे, कता हिँड्छे?
हँ? म त पारी मानेकोमा हिँड्या होला।
छेत्तेरिका झुत्रे, मेरो एउटा काम गर्दैन त।
के काम र भाइ तेरो?
तैँले नगरीको घरमा गएर नगरीसँग फोन नम्बर मागेर लिएर आज जा।
कसको फोन नम्बर?
नगरीको।
नगरीको?
अनि छेत्तेरिका झुत्रे, म तँलाई रातो पैसा दिन्छु नि, रातो हजारको नोट।
म त नजानी होला। रातो हजारको नोट ल दिइहाल त भाइ। आहा, रातो हजारको नोट पाएपछि त हुन्छ ल।
ल तँ गइहाल, म यहीँ बस्छु ल। यहाँ सुन त झुत्रे, मैले भने चाहिँ नभन्ने फेरि।
ल ल। नङ्ग्रीलाई ल ल ल।
झुत्रे जान चाहिँ गयो है, यो सोझो सोझो नि छ, काम चाहिँ यसले पाक्को गर्छ ल।
ओ नङ्ग्री,
किन झुत्रे?
तेरो फोन नम्बर लिएर भाइ।
तँलाई कसले पठायो मेरो फोन नम्बर माग्न?
मलाई त चतुरेले पठाएको नभन्नु भनेर भने। ल नम्बर दिइहाल त भाइ।
ए तँ चतुरले पो पठाएको नम्बर माग्न, आफै जारे भन्दै।
आफै जा रे भन्ने।
अँ।
ल ल ल।
आज चाहिँ कुरो मिला जस्तो छ। नगरीले फोन नम्बर माग्न आफै पठाइछ। ओ नगरी,
ओहो चतुरे पो आएछ। किन चतुरे?
के छ तिम्रो खबर?
मेरो खबर ठिक छ अनि तेरो के छ?
ए मेरो नि गजब छ।
मेरो चामल सिधा 3 दिन भइसक्यो, तँ आइपुगेछस्, तँ बस्दै गर, म झुत्रा घरबाट चामल पैँचो लिएर आउँछु।
ओहो, अस्ति मैले झुत्रेले पैँचो ल्याइदिए चामल मेरै चामल भनेर ल्याइदिएर दिथेँ। अब यो झुत्रे घरमा गयो भने त मेरो चाहिँ पोल खोलिन्छ, केही न केही आइडिया नलाइकन भएन।
चतुरे म झुत्रे घर गएर आउँछु है चामल लिएर।
ए नगरी, यता सुन त, म पिनेर ल्याइहाल्छु नि धान, ठिक पारेर ल।
हजुर। अँ
यो चतुरे छन्जेल तिमी चिन्दै नगर न।
साँच्चीकै पिँधेर ल्याइदिने हो र मिलमा गएर?
ल म पावर लाएर भए पनि मेल चलाएर पिनेर ल्याइदिन्छु ल।
धानै यहीँ छ, यहीँ हो।
ए यहीँ छ?
अँ
ए ल,
कस्तो ट्याक्कै धान चामल सिधा बेला आइपुगेछ है चतुरे पनि। Thank you so much Chature.
Welcome नगरी। अब चाहिँ नगरीसँग कुराकानी पक्का मिल्ने भयो। यो धान कुटेर ल्याइदिइसकेपछि त पक्का मिल्छ।
चतुरेको नि भर छैन, आफै झुत्रे घर नगइकन भएन चामल लिन।
बुहारीको ताल यस्तो छ, केही मेलो मेसो मिलाउँदिनँ। एउटा काम हरायो भने 3 घन्टा लाउँछ। दिक्क भइसक्यो म त। मेरो छोरो सोझो छ र मात्रै, नत्र यसलाई मैले जानेको थियो। यस बेला भइसक्यो, कामको मेलो मेसो केही छैन।
ए काकी, के एक्लै भुतभुताएर बस्नु? के भयो?
के हुनु नानी, आफ्नै व्यवहारको कुरा।
अनि सन्चै हुनुहुन्छ?
के सन्चो भनौँ के बिसन्चो भनौँ, यस्तै छ। ए नानी के भन्न आयो, बस न आऊ।
अस्ति पैँचो लगाएको चामल लिन आएको काकी म त।
होइन चामल त मैले छोरालाई पठाइदिइसकेको थियो त,
झुत्रेले मेरो घरमा चामलै लगाएको छैन काकी।
कहाँ लिएर गएछ त त्यसले चामल?
खोइ कहाँ लगेछ त?
ए झुत्रे झुत्रे बाहिर निक्ली त।
किन बोलाएको भाइ? आफूलाई यहाँ कस्तो थकाइ लागेछ भाइ, म त भित्र थकाइ मारिरहेको थिएँ, किन बोलाएको ल भन्न त?
अस्ति नौरीको पैँचो पठाएको चामल कहाँ हालिस् तैँले?
नङ्ग्रीको चामल?
अँ
नङ्ग्रीको चामल त मैले पैँचो लिएर जाने थिएँ भाइ, बाटा चतुरे भेट भयो, अनि तँ नङ्ग्रीको हरा गइस् भने तँलाई नङ्ग्रीले कुटेर पठाउँछ भनेर भनौ, अनि चतुरेले लिएर गयो भाइ चामल त।
ए भइगयो काकी, चतुरेले चामल त ल्याइदिएको थियो, तर उसकै घरबाट लिएर आएको भन्थ्यो, त्यही भएर यहाँ माग्न आएको म।
त्यो चतुरे फट्टाएको कामै त्यही हो भने।
हो नि भाइ, चतुरे त एकदम फटा छ ल, के के गर्छ के के गर्छ त्यो त ल।
काकी अब म गएको है।
ल नानी ल, चिया खाएर जाऊ नानी।
होइन, मेरो घरमा काम छ काकी।
होइन भाइ, खाने मान्छेलाई चाहिँ चिया खाने हो भनेर सोध्दिनन्, अब त्यो गएको मान्छेलाई चाहिँ किन सोधे? भित्र गएर खुरुक्क चिया बनाएर ल्याउ त ल, म चिया खान्छु।
नकर त, जतिखेर नि चिया खान्छन्। ए छोरा, जुनेली कहाँ गएर मल बोक्नु बोलाएर आइज न भोलिलाई जा।
ए भोलिलाई तिमी चिया चाहिँ खुवाउँदिनौ भाइ, खालि काम मात्र हराउँछिन् भाइ यता।
अँ सबैको मल बोकिसके, आफ्नो मल बोकिसके छैन, भोलि खुवाउँला तँलाई चिया जा।
भोलि खुवाउ है त, पक्का खुवाउने हो?
ल खुवाउँछु।
ल ल ल।
कति चिया खानु पर्ने छ यो छोरालाई, काम हरायो भने एक थोक एक थोक भन्छ।
बेलुका भात पकाउने दाउरै छैन, फुटाउन सकेला जस्तो छैन, कसरी फुटाउने होला यसलाई?
सुनेली भाउजू,
ओहो, झुत्रे बाबु पो आउनुभएछ, के कामले आउनुभयो?
मलाई त आमाले पठाएको भाइ, तिमी भोलि हाम्रो मल बोक्न आउरे ल।
कुन बारीमा?
कुन बारीमा? बारी त मलाई थाहा नै छैन भाइ, कहाँ पो हो मलाई थाहा नै छैन ल।
ल त्यसो भए म आमालाई नै सोधौँला।
हो र? ल ल ल।
ए बाबु सुन्नु त, बेलुका खाना बनाउने दाउरै छैन, यो चिर्दिनु न यति।
हजुर, दाउरा चिर्ने?
अँ
अँ म त चिर्दिनँ भाइ, मलाई त आमाले चिर्नु भनेकै छैन।
आमाले केही भन्नुहुन्न, म भनौँला।
हो र?
अँ म त
होइन भाइ, म त पहिला आमालाई सोधेर आउँछु अनि मात्र चिर्दिने हो ल।
सोझो भनेको यो जस्तो अटेरी कोही छैन। यो झुत्रे बाबु पनि झुत्रे नै छन्। धन्न मस्यौरी चाहिँ बसेको सासु पनि त्यस्ता छन्, म भए त उहिले छोडिदिन्थेँ।
कस्तो रहेछ मेरो त कर्म पनि। ओहो, भात पनि रहेछ मलाई त।
यतिखेर आउनेलाई कहाँ भात हुन्छ त, घाँस लिएर आउने टाइम यही हो त। त्यो अलिकति तरकारी छ त्यही खा, ज्येष्ठ नागरिकको मिटिङ छ, म हिँडेँ।
यति तरकारी छ, यही नै खानु पर्यो नि। जति काम गरे नि देख्दैन नि, यस्तो टन्टला पुरा यस्तो घाँस लिएर आएछु, अलिकति भात त राखिदिनु पर्छ नि, एक कुर्की भयो भने हुन्थ्यो नि मलाई, यो तरकारीलाई त हुन्थ्यो नि।
ओहो ओहो ओहो, गर्मी कस्तो, हेत्तेरी अल्छी पनि कस्तो लाग्यो। ओ झुत्रे, कता गएर आइसे त आइज?
ए
यस्तो चर्को घाममा लहर लहर कता गएर आइसे?
म त जुनेलीकोमा गएर आएको हो भाइ।
हेत्तेरीका किन गएको त जुनेलीका त?
जुनेलीकोमा आमाले खेताला भन्नु भनेर भनेको थियो भाइ, अनि म त मल बोक्नुलाई खेताला भन्न गएको ल जुनेलीकोमा।
अँ हो, ल बस।
अँ
हेत्तेरीका मरा, एक्लै महिला भएको ठाउँ जानी नै होइन नि मरा।
एक्लै हो र?
कुर्छन्?
ल कसो आज तेरो खुट्टा भाँचेनछन्, बचेर आइछस् बरु।
हो र?
हो नि,
कहिले नि जानु, कोही नि जानु हुँदैन,
कहाँ जानुहुन्छ त? अनि महिला मान्छे भएको ठाउँ पुरुष एक्लै जाने हो त मना?
अनि जानै हुँदैन।
कहाँ जानुहुन्छ त? जानै पर्यो भने पनि आमा र बुढीलाई पठाउने हो क्या तेरो?
हो र? मलाई दाउरा नि चिर्दै भन्दै थिए, अनि आमा र बुढीलाई चाहिँ कुट्दैनन् भाइ त्यहाँ गयो भने?
ल महिला भएको ठाउँ महिला जाँदा कहाँ कुट्छन् त?
हो र?
कसो खुट्टा भाँचेनछन् तेरो आज?
त्यसो भए तँ नि नजा भाइ, तँलाई नि कुट्छन् अब।
जान्छु त म त्यस्तो ठाउँ झुत्रे, होइन त?
हो र? ए त्यसो भए त म नि अब नजाने होला, जान्ने होइन ल।
नजा है त, बल्ल झुत्रे बाटो भएछ।
हो ल, म त अब घर जान्छु भाइ, अब म त कहीँ जान्न ल। त्यसले दाउरा चिर्दै भने म त दाउरा चिर्नै नजाने होला अब।
त्यसै गर ल।
ल ल ल।
सुन त झुत्रे, अनि मैले यसो भने भनेर चाहिँ कसैलाई नभन्ने फेरि।
कसैलाई गाउँतिर नभन् भनेर भने।
कसैलाई कोहीसँग कुरा नगर।
ल ल ल। ओहो, जुनेली गाउँमा त जानै नहुने पो रहेछ भाइ, महिला मात्र जानु पर्ने रहेछ। म त अब दाउरा चिर्नै नजाने होला, त्यस कारण जाँदै जान्न भाइ अब म त।
झुत्रे अब जुनेली कहाँ कुटे खाने डरले जाँदैन। झुत्रेलाई जुनेलीले दाउरा चिर्न हराएको रहेछ। मै गएर दाउरा चिर्दै र कुराकानी मिलाएर फकाएर आउनु पर्यो।
एक्लै छु, कतातिर भ्याउनु होला, वस्तु पनि भोकाइसके, के गर्नु।
ए जुनेली भाउजू, के गनगनाएर बसिरहे
ए बाबु पो आउनु भएछ, आफ्नै व्यवहारको कुरा बाबु, आउनु न बस्नु।
भने? थेत्तेरिका भाउजू, तपाईँ यो चतुरे छन्जेल कहिले पनि एक्लो नठान्नु के? म छिमेकी भएको के काम? बरु केही छैन भन्नु न काम साम यसो। मेरो त हात चिलाएर उत्तिकै खाली बस्नै सक्दिनँ कि भाउजू म।
ओहो बाबु, तपाईँले सम्झाइहाल्नुभयो, दाउरा चिर्नु त।
ए जब त्यति दाउरा चिर्ने काम म तपाईँको लागि त्यति नै गरिदिनु त। ल हिँड्नु, कहाँ छ बरु?
ल
कहाँ छ खै दाउरा भाउजू?
उतै छौ,
ए तपाईँ झन्दैन मान्नु न, भट्टाभट चिर्दिहाल्छु नि।
बिस्तार चिर्नु है बाबु, फेरि खुट्टातिर लाग्ला।
ए म दाउरा चिरेर बुढो भइसक्यो भाउजू, तपाईँ चिन्तै नगर्नु न, जानु फक्ला फक्लक जान्छ।
भित्रै बाबुलाई भने टेर्नु भएन, बरु बाबुले टेरिदिनु भयो, खुसी लाग्यो।
ए त्यो झुत्रा कुरो नगर्नु न, त्यसलाई काम लगाइहाल्यो भने नि खुट्टातिर हालिदिन्छ, तपाईँलाई अर्को तनाव।
हो नि,
दाउरा चाहिँ चिर्दी भाउजू, अब यही दाउराले पकाएको भात खान पाए कस्तो मजा हुन्थेछन्।
हुन्छ नि बाबु, आउनु न, म पकाइहाल्छु नि, सँगै खाउँला नि।
ए भइहाल्छ नि भाउजू।
बाबु म चिया बनाउँछु, दाउरा चिरेर आउनु है।
ए हुन्छ भाउजू हुन्छ ल। नौरीको उहाँ चामल मेला लएर आइदिएको थियो, पिने कि पिन्दैनन्, त्यता पो जानु पर्यो त फेरि नौरी रिसाउली। अब यता चिया भनेर त जहिले खायो नि भयो नि, बेलुका भात चाहिँ खान आउनु पर्ला। ए भाउजू,
हजुर।
म चिया सिया खान थालिनँ है, मेरो जरुरी काम याद आयो होइन, म गएर आउँछु अब।
ए बाबु बस्नु न, मैले चिया बसालिसकेको छु।
होइन होइन, म हिँडेँ भरे भात चाहिँ खान आउँला।
हस् हस्।
मुलाको हालेको चना मासुमा मिस्नलाई, हिजो नि एक्लै आज नि एक्लै कहाँ हाल्यौ किन्नलाई। ओहो नौरी।
ठुला ठालु हिँडे दुवै हात जोडी, कमेडी नि यही छ हजुर हाँसौँ खित्का छोडी। तिनै थोकको सङ्गम यही हो हेर्न भने कुरे, हेर्न भने कुरे। झुत्रे चतुरे झुत्रे चतुरे झुत्रे चतुरे झुत्रे चतुरे झुत्रे चतुरे।
La la la.